किसानले बढी उत्पादन पाउने आशमा तरकारीमा विषादीको प्रयोग बढी गर्ने गर्छन्। व्यापारीले फलफूल तथा तरकारीलाई छिट्टो पकाउनको लागि र तरकारी नकुहियोस् भनेर विषादीको प्रयोग गर्ने गर्छन्। उपभोक्ता यस्तो विषादीयुक्त तरकारी सेवन गर्न बाध्य छन्। विषादीयुक्त तरकारीको प्रयोगले आम मानिसलाई विभिन्न किसिमका रोगको संक्रमण हुने गरेको छ। नेपालमा हुने कुल तरकारी खपतको आधाभन्दा बढी हिस्सा विदेशबाटै आयात हुने गरेको छ। आयात गरिने फलफूल र तरकारीमा विषादी जाँच गर्न प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापनको ध्यान त्यति गएको पाइँदैन। सरकारले विषादीको कम प्रयोग गर्न विभिन्न कार्यक्रम नल्याएको पनि होइन, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा आम उपभोक्ता विष खान बाध्य बनेका छन्।
विषादीलाई नै खपत भन्दा पनि हानिकारक अथवा धेरै खतरनाक विषादीहरूलाई चाहिँ सकेसम्म बन्द गर्ने र सुरक्षित विषादीहरूको प्रयोगबाट चाहिँ उत्पादनलाई अगाडि लाने भन्ने हाम्रो मुख्य उद्देश्य हो।
उहुँ। हजुर।
विषादीलाई नै बन्दै गर्न सक्ने स्थिति चाहिँ छैन, किनभने उत्पादनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
उहुँ। हजुर।
त्यो हिसाबले हेर्दाखेरि हानिकारक जुन चाहिँ विशेष खतरनाक विषादीहरू छन् तिनी घातक विषादीहरू चाहिँ बिस्तारै बन्द गर्दै पनि जाने र त्यसको आयातलाई अलिकति कम गर्नको लागि।
मानवीय जीवनमा दैनिक प्रयोग हुने तरकारी तथा फलफूलमा विषादीको प्रयोग भने दिन प्रतिदिन बढ्दै गएको छ। विषादी प्रयोग गरिएको तरकारी तथा फलफूल सेवनले नै आजभोलि विभिन्न रोगको संक्रमण देखिने गरेको छ। बढी उत्पादन हुने आशमा किसानले र नकुहिएका लागि व्यापारीले विषादीको प्रयोग गर्दा आम उपभोक्ता भने मारमा परेका छन्।
विषादी जुन विषादी बेचिरहेको हुन्छ त्यो एउटा मानव जीवनलाई पनि असर गरिरहेको हुन्छ, वातावरणीय अवस्थालाई पनि असर गरिरहेको छ, स्वयं हामीलाई पनि असर गरिरहेको हुन्छ।
उहुँ।
त्यो अवस्थालाई हामीले मध्यनजर गरेर यो कुरालाई हामी एकदम बेली विस्तार लगाएर किसानहरूलाई एकदमै हामीले जानकारी गराइरहेका छौँ।
हजुर। उहुँ।
अब कोही कोही किसानहरू छ अलिकति आफ्नै उसले सोच्दै गर्ने पनि हुन्छ, अब कोही कोही किसान छ होइन चाँडै बजारमा लैजाउँ, चाँडै पैसा आउँ पैसा कमाउँ भन्ने खालको सोच भएको किसानहरू पनि हुन्छ, त्यस्तो नहुने होइन।
हजुर। उहुँ। हजुर।
तैपनि हाम्रो तर्फबाट हामीले एकदम आएको अवस्थामा जस्तो कुनै यो विषादी लिएर आएको चाहिँ के को लागि, के कुन किरा हो अथवा रोग हो, के प्रयोजनको लागि लिन आउनुभयो, यी सारा कुरा दुई तिनवटा।
हजुर।
तरकारी तथा फलफूल लगायतका खाद्यान्न उत्पादनका लागि विषादीको प्रयोग गरिन्छ। बोट बिरुवामा लाग्ने विभिन्न रोगको संक्रमण अन्त्य गर्न किसानलाई सुरक्षित विषादी प्रयोग गर्न आवश्यक छ।
एउटा जुन विधि छ प्रयोग गर्ने विधि, त्यो त अपनाउन थालेको छ नै, साथसाथै त्यसबाट बच्ने पनि सिक्न थालिसकेको छ।
उहुँ। हजुर। उहुँ।
दोस्रो कुरा। तेस्रो कुरा, उनीहरूलाई एउटा ज्ञान के पनि भइसक्यो भने मैले उत्पादन गरेको तरकारी फलफुल सागसब्जी मैले बजारमा त बेच्नुपर्छ, त्योभन्दा अगाडि मलाई चाहिँ घरैमा मलाई समस्या पर्छ।
हजुर। हजुर। उहुँ।
यसले मैले 10 रुपियाँ कमाउँछु र 10 रुपियाँको सट्टा मैले 20 रुपियाँ खर्च गर्नु पऱ्यो भने मलाई मेरो ज्यान जोखिममा पर्ने, त्यो चाहिँ न्यूनीकरण हुने। त्यो कारणले मैले 10 रुपियाँलाई बचाउनुको लागि।
धेरै आम्दानी लिने आशमा विषादीको प्रयोगले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यलाई हानि गरिरहेको छ। सकेसम्म खाद्यमा कम विषादीको प्रयोग गरेर मानव स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।